लगानी सुरक्षित भविष्यको थालनी। नेपाल सिर्जनाको माटो, प्रकृतिको सुन्दर बाटो, यो बाटो शिक्षाको उज्यालो पाटोले भर्नुपर्छ। यसका लागि लगानीको बिउ छर्नुपर्छ। लगानी भनेको केही कुरा उत्पादन गर्नका लागि गरिने खर्च हो। यस्तो खर्च व्यक्ति, समाज र राष्ट्रले गरेको हुन्छ। नेपालको आर्थिक बजेट 2081-22 लाई हेरौँ न, नेपाल सरकारले शिक्षा क्षेत्रमा 10.95% रकम लगानी गरेको छ। यो लगानी बालुवामा पानी हाले जस्तो हुनु हुँदैन। शिक्षा क्षेत्रमा गरेको 2 खर्ब 3 अर्ब 66 करोड लगानीको प्रतिफल आउनुपर्छ। प्रत्येक बालबालिकाको मुहारमा खुसीको मुस्कान छाउनुपर्छ। बाँझो खेत भयो भने त्यहाँ सिरु र दुबो बाहेक अरू केही पनि आउँदैन महोदय। बालबालिकाको मस्तिष्क पनि बाँझो खेत जस्तै हो। हामीले समयअनुसार मलजोत गरी पानी हाली सिँचाइ गर्यौँ भने पो त धानका बालाहरू लह लह झुलाउँछन् महोदय। धाउन्ती खेती घोकन्ते विद्या नेपालीमा एउटा उखान छ। यो उखानलाई अब हामीले समयअनुसार परिवर्तन गर्नुपर्छ। अब हाम्रो खेती भनेको शिक्षा हो। शिक्षालाई हामीले धाउन्ती गर्नुपर्छ। जसले धाउँछ उसले पाउँछ। तै रानी मै रानी कसले भर्छ कुवाको पानी? त्यसैले त चाहियो अब हामीलाई माटो अनुसारको लगानी। त्यसैले त चाहियो अब हामीलाई माटो अनुसारको लगानी। म लगानीको सन्दर्भमा के भन्न चाहन्छु भने महोदय, एक वर्षको समृद्धि चाहनुहुन्छ भने अन्न उमार्नुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने बोट बिरुवा उमार्नुहोस्, अनि 100 वर्षको समृद्धि चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस् महोदय। बालबालिकाको मस्तिष्क एउटा खाली पान्ना जस्तो हो, त्यसमा जे लेख्नुहुन्छ त्यही देख्नुहुन्छ। किनारमा बस्दा खाल्टा भेटिन्छन्, सगरमाथाको चुचुरोमा पुग्दा संसार भेटिन्छ महोदय। अब हामीले संसार भेटाउने वा खाल्टा भेटाउने? हामी त खाल्टामा पस्ने कुरा गर्दै गर्ने होइन महोदय। यसका लागि त व्यक्ति, समाज, राष्ट्र लाग्न पर्छ। ज्ञान र विज्ञानको नयाँ बिउ छर्न पर्छ। जोन डिवेले भनेका छन्, शिक्षा जीवनको तयारी होइन, शिक्षा जीवन हो। त्यसैले जीवनलाई उज्जवलमय बनाउनको लागि शिक्षा क्षेत्रमा लगानी गर्न अति आवश्यक छ। जोन लकले भनेका छन्, बालबालिकाको मस्तिष्क एउटा रित्तो डाली जस्तो हो, त्यसमा फुलले भर्ने वा खोस्टाले भर्ने त्यो लगानीमा भर पर्छ महोदय। हामीले कस्तो लगानी गरिरहेका छौँ त? बालबालिकामा भएको लगानी सही ठाउँमा प्रयोग भएको छ कि छैन त? हामीले उत्तिसको बिरुवा रोपेर कहीँ गुराँस फुलेको कतै देखेका छौँ महोदय? पक्कै देखेका छैनौँ। गुराँसको सुन्दरता ल्याउनको लागि गुराँस नै रोप्नुपर्छ। भिजेको सलाइको काठीले आगो बल्दैन महोदय। शिक्षाको आगो बल्नको लागि ज्ञानको यज्ञ नै गर्नुपर्छ। संसार एउटा ज्ञानको सुन्दर बगैँचा हो। यो सुन्दर बगैँचामा बगैँचा प्रत्येक राष्ट्रको दृष्टिकोणमा पर्नुपर्छ। यो सुन्दर बगैँचामा फुल फुल्नको लागि अब परम्परागत विधि त्यति उपयुक्त छन् जस्तो मलाई लाग्दैन महोदय। अब हामीले नयाँ आधुनिक औजारहरूसहित हामी अगाडि बढ्नुपर्छ। जसरी घाँस काट्नको लागि हँसिया चाहिन्छ अनि पहाड फोर्नको लागि घन चाहिन्छ, त्यसै गर्ने हामी कहाँ लगानी त भयो, तर त्यसको प्रतिफल के? पानी। लगानी गरेको कुरा एकपटक हेरेको भए अहिले विदेशी नै युवाहरूको लर्को हुने थिएन। घरको ओढेकी बुढी आमाले झर्को नमानी आफ्नो छोराको बाटो हेर्नुपर्ने थिएन महोदय। हामी त अर्काको सहारामा बाँच्दा बाँच्दै आफ्नो देशको रारा ताल बिर्सिएर विदेशमा गएर सहारा मरुभूमिमा अरूको लागि सुन टिप्न हिँड्यौँ। त्यसैले म आज यही मञ्चबाट यो कुरा बुलन्द गर्न चाहन्छु कि अब हाम्रा पुस्ताका बालबालिकालाई जागिर खाने होइन, जागिर दिने शिक्षा चाहियो महोदय। व्यावसायिक शिक्षाले व्यावसायिक मानिस उत्पादन गर्छ भने सामान्य शिक्षाले सामान्य मानिस उत्पादन गर्छ। विदेशमा गएर दोस्रो स्तरको काम गरेर खोस्रो अनुहार लगाउने नेपाली होइन, आफ्नै देशमा सिप, श्रम र स्वाभिमानका साथ अगाडि बढ्ने नेपाल चाहियो। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क त गरिएको छ, अनि लगानीको कुरा कताबाट आयो भन्नु होला। एक सरो खाना र एक सरो नानाले मात्रै जीवनमा गाना बस्दैन महोदय। अमेरिका जानका लागि हामीले बालबालिका उत्पादन गर्ने होइन, आफ्नै देशमा बस्नको लागि बालबालिका उत्पादन गर्ने हो। अन्त्यमा म के भन्न चाहन्छु भने सबै वस्तुहरू सित्तैमा पाइँदैनन् र सित्तैमा पाएका उपयोगी सबै वस्तुहरू उपयोगी हुँदैनन्। त्यसैले बालबालिकाको जीवनलाई काँचो र